सभाका सभापति महोदय, ड्यासमा आसीन आजका प्रमुख अतिथिद्वय गाउँपालिका प्रमुखका प्रत्याशी हिमाल बाबु श्रेष्ठ, नेपाली कांग्रेसका तर्फबाट उपप्रमुखका प्रत्याशी दावादोर्जे लामाज्यू, नेपाली कांग्रेस दोलखाका युवा नेता कुमार अधिकारीज्यू लगायत नेपाली कांग्रेसका नेतृद्वय उर्मिला कार्की र सुनिता नेपाली, नेपाली कांग्रेसका पूर्व जिल्ला कार्य समिति सदस्य एवं नेपाली कांग्रेसका अभिभावक आदरणीय मामा नेत्रबहादुर लामाज्यू, यसै गरी टोल कमिटीका अध्यक्ष चन्द्रबहादुर श्रेष्ठज्यू, सैलुङ गाउँपालिकाका मेरा आदरणीय दाजु गाउँपालिकाका सभापति नेपाली कांग्रेसका सभापति आदरणीय दाजु कृष्ण दोर्जेज्यू लगायत उपस्थित सम्पूर्ण सैलुङ दारादेखि तेरङ्ग जमदेखिका उपस्थित मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी एवं सुरक्षाकर्मीका मित्र लगायत सम्पूर्ण साथीहरूमा म न्यानो अभिवादनका साथै जय नेपाल टक्र्याउन चाहन्छु। हस्त जय नेपाल, लासो फ्याफुल्ला। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी आज स्थानीय निर्वाचनको अन्तिम सङ्घारमा उभिएर आज यस आम सभाबाट नेपाली कांग्रेस र नेकपा माओवादीको गठबन्धन तर्फबाट तपाईँहरूसम्म भोलिका दिनमा गर्न सक्ने कुराहरू लिएर र हाम्रा कुराहरू लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ।
हेलो हेलो,
आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, पूर्व वक्ता मित्र साथीहरूले धेरै विषयहरूको उठान त गरिसकेका नै छन्।
तपाईँ कार्यक्रम रिमुलाई दुनपरीको
आज हामी नचाहँदा नचाहँदै पनि राजनीतिमा
दिदी।
अगाडि बढेर यस गाउँको मुहार फेर्न पर्छ भन्ने बाध्यात्मक अवस्था यस गाउँमा सिर्जना भएका कारणले नै आज हामी फरक ढङ्गले राजनीतिक मतमा उपस्थित हुनु परेको पनि म जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सन्दर्भ स्थानीय निर्वाचनमा राष्ट्रिय मुद्दाभन्दा पनि स्थानीय मुद्दाले नै प्राथमिकता पाउने भएका कारण स्थानीय विकास, जनताले पाउने, वडाबाट पाउने सेवा सुविधामा सरलीकृत सेवा सुविधाको अवस्था यावत कुरा विगत 30 वर्षदेखि 20 वर्षदेखि र करिब पछि 5 वर्ष थपिँदा 25 वर्षको अवस्थामा आउँदाखेरि हामी धेरै कुरामा पछाडि परेका छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, र यता कतै कुनै कुनामा नेकपा एमालेका साथीहरू पनि हुनुहुन्छ भने सुन्नुहोला, सैलुङको सिटबाट तेरङ्ग दोभानको तेरङ्गजमको दोभानसम्मलाई को विकासलाई नजरअन्दाज गर्ने हो भने हामी कागजी रूपमा धेरै नै विकास गरिसक्यौँ, तर भूगोलमा हाम्रो अवस्था उस्तै छ। हामीले व्यवस्था परिवर्तन गर्यौँ। हामी 62-63 सालदेखि नै विभिन्न चरणको व्यवस्थाहरू परिवर्तन गरे, तर दुधपरी बा आमा दाजुभाइ दिदीबहिनी तथा हाम्रा अवस्था सधैँ उस्तै रह्यो। तपाईँलाई लाग्छ आज एकदेखि तर तेरङ्ग जमसम्मको आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुहुन्छ। मैले गुनासो सुन्ने गरेको थिएँ, कल्लाबारी दोभानमा बस्दाखेरि होइन विकास त माथि दुधपोखरीमा गरेछ, सैलुङमा गरेछ, हामीलाई त विकास गरिदिएन रहेछ। अनि सैलुङ भेगका चाहिँ फलाटे सासिममा गएर त्यहाँको गुनासो सुन्दा हामीलाई विकासबाट ओझेलमा पारेछौँ, हामी विकासमा पछाडि पारेछौँ, विकास त तल कल्लाबारी र दुधपोखरीमा गरेछ। र दुधपोखरीका यहाँ 3 4 5 का आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको कुरा छ, विकास त उहाँहरूले सैलुङको टुप्पोमा फलाटेर कल्लाबारीको पेशीमा गरेछ, यहाँ त पछि गरौँला भनेर नै बाँकी राखेको रहेछ भन्ने अनुभव गर्नुभएको छ तपाईँले। तर आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, विकास त उहाँहरूले गर्नुभयो, विकास 30 वर्षै गर्नुभयो, तर यो भूगोलमा देखिने गरेर होइन, कागजमा मात्रै देखिने गरेर। साबिक जिल्ला विकास समिति दोलखा हुँदा जिल्ला विकास समिति दोलखामा तपाईँका कागजमा दुधपोखरी विकास भएका चाङका चाङ लागेको अवस्था हामी आज पनि खोतल्यो भने भेट्छौँ। तर यथार्थमा हामी विकासबाट पिछडिएका छौँ। समग्र सैलुङ गाउँपालिकामा नै आज सडकको अवस्थाले हेर्ने हो भने बर्खायाममा हामी बिरामी भयौँ भने हाम्रो उद्धार हुने अवस्था छैन, न एउटा एम्बुलेन्ससम्म पनि चल्न सक्ने अवस्था छैन। त्यसैले आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, म यो भन्न चाहन्छु, यो मञ्चमा उभिएर यो भन्न चाहन्छु, अबको गठबन्धनले जित्दै गर्दा, सैलुङ गाउँपालिकादेखि वडासम्म जित्दै गर्दा हामी तपाईँहरूलाई चन्द्रमामा तरकारी खेती लाउने, मङ्गल ग्रहमा कृषि उत्पादन गर्ने भन्ने कुराको उडन्ते सपनाहरू चाहिँ तपाईँहरूलाई बाँड्न आएका छैनौँ। हामी तपाईँहरूको यथार्थ कुरा र गर्न सक्ने कुराहरू मात्रै गर्ने प्रतिज्ञा गर्न चाहन्छौँ। हामी न्यूनतम पनि सैलुङ सिङ्गो वडाभित्रमा कम्तीमा पनि काठमाडौँ र गाउँपालिकासँग जोड्न सक्ने एउटा स्तर उन्नति गरेको सोलिङ सहितको स्तर उन्नति गर्ने सडक चाहिँ निर्माण गर्ने तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छौँ। साथै हामीले चाहिँ अघि पूर्ववक्ता साथीले पनि भन्नुभएको छ, हामी सैलुङ भेग चाहिँ एउटा तामाङहरूको चाहिँ उत्तम स्थल र यहाँको भाषा कल्चर संस्कृति अझै पनि जगेर्ना भएको छ भने नेपालमा सैलुङ गाउँपालिका र सैलुङ भेगका तामाङहरूमा मात्रै तामाङको संस्कार छ, हाम्रो आफ्नै रिमठिम छ, हाम्रो आफ्नै संस्कार अझैसम्म बचाएका छौँ। त्यस कारणले त्यो संस्कारलाई हामीले संरक्षित गरेर सैलुङ आसपास फलाटेमा चाहिँ पर्यटनको हिसाबले तामाङहरूको चाहिँ होमस्टे तामाङ हेरिटेज, तामाङहरूको संस्कार कला संस्कारको होमस्टेको प्रवर्धन गर्दै ताम्चेत खोलामा चाहिँ कृषि उत्पादनलाई तरकारीदेखि नै हरेक उत्पादनहरूलाई लिँदै र तल्लो भेग र बिचको भेगबाट कृषि उत्पादनलाई जोड दिँदै पर्यटनको र कृषि विकासलाई सँगसँगै जोड्दै यो गाउँको मुहार फेर्ने चाहिँ हाम्रो दोस्रो प्रतिबद्धता छ। त्यस्तै गरी तपाईँहरूले अहिले जुन वडामा वृद्ध भत्ता लिनको लागि 200 रुपियाँ सिफारिस लिन्छ भने नेपाली कांग्रेसले जित्दै गर्दा आदरणीय बुवा आमाहरू तपाईँहरूलाई 200 रुपियाँ भत्ता लिँदैन, उल्टो वडा कार्यालयमा एक हप्ता त्यो कालो चिया भए पनि खुवाएर पठाउने प्रतिज्ञा पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यस्तै नागरिकता जस्ता सामान्य जनताका आधारभूत आवश्यकताको सिफारिस लिँदा हामी तपाईँहरूलाई कुनै पनि चाहिँ सेवा शुल्क लिने छैनौँ, त्यो स्वतः रूपमा चाहिँ तपाईँहरूलाई हामीले निःशुल्क गर्नेछौँ भन्ने कुरा पनि यहीँबाट प्रतिबद्धता चाहिँ तपाईँहरूलाई व्यक्त गर्न चाहन्छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले व्यवस्था परिवर्तन गरौँ। हाम्रो अवस्था चाहिँ अहिले जस्ताको तसै छ, किन छ? तपाईँ हामीले अझै याद गर्नुभएको छ कि छैन हाम्रो अवस्था किन परिवर्तन भएन भनेर? किनभने हामीले व्यवस्थामा परिवर्तन गर्नु, अवस्था परिवर्तन नगर्नुको पछाडिको मुख्य कारण हामीले मन परिवर्तन गर्न सकेनौँ, मत परिवर्तन गर्न सकेनौँ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आउँदै गरेको निर्वाचनमा अब हामी करिब करिब 3-4 दिन पछाडि 30 गते हामी मतदान गर्छौँ। त्योपल्ट हामी योभन्दा अगाडि पनि सूर्यमा मत हालिरहेका छौँ भने तपाईँले मत परिवर्तन गर्नुहोस्, आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। तपाईँले मन र मत परिवर्तन गर्नुभयो भने हाम्रो जित्नु पनि सुनिश्चित हुनेछ। हामी जित्ने होइन, तपाईँहरूको चाहिँ हरेक ससाना समस्याहरू जित्नु हुनेछ, तपाईँहरूका हरेक अप्ठ्यारोहरू जित्नु हुनेछ। हामी विगत लामो समयदेखि नै तपाईँहरूलाई मैले जोड्न चाहेँ, नेपाली कांग्रेसको राजनीति गर्दै आउँदा पनि हामी तपाईँहरूलाई भूकम्पको महामारीमा किन नहोस्, कोरोनाको महामारीमा किन नहोस्, हामी कहिले मास्क र सेनिटाइजर लिएर बाँड्दै आएका छौँ तपाईँहरूसँग। कहिले काहीँ चाहिँ हामी तपाईँहरूलाई हामी कहिले काहीँ चाहिँ दुःख बिरामी हुँदाखेरि अथवा हरेक अप्ठ्यारो अवस्थामा पनि हामी तपाईँहरूसँग रात दिन जोडेकै छौँ। त्यस कारणले हामीले हिजो कोरोनाको महामारीमा पनि तपाईँहरूसँग जोडेर आयौँ र तपाईँहरू बिरामी हुँदा तपाईँहरूको दुःखमा पनि हामीले सकेको मलमपट्टि लाउँदै आएका छौँ। त्यो बेला हामीसँग वडामा सरकार थिएन, गाउँपालिकामा सरकार थिएन, तर काङ्ग्रेसको साथीहरूको मन थियो। अघि प्रसङ्ग उठ्यो, हो हामी 150 भन्दा बढी युवाहरू काठमाडौँको जोडिएका छौँ, तर त्यो 150 युवा गाउँपालिकाबाट आउने वडामा आउने बजेटमा बाँड्नका लागि जोडेको होइन, तपाईँहरूलाई सहयोग गर्न जोडिएको हो। ती 150 युवाले नै हो हजार हजार 500 500 1-200 गरेर भए पनि गरिब दुखी तथा अप्ठ्यारो परेकाहरूलाई आर्थिक सहयोग गर्दै आएका छौँ। त्यसकारणले कमरेडहरू ढुक्क हुनुहोला, नेपाली कांग्रेसले उत्पादन गरेको 150 युवाहरूले यहाँ विकासमा आँखा लाउने छैन। उहाँहरूले त अप्ठ्यारोमा जहिले पनि तपाईँहरूको अगाडि चाहिँ सहयोगको निम्ति चाहिँ सबैलाई पार्टी नछुटाएर सहयोगको निम्ति सधैँ अडिनेछ भन्ने पनि तपाईँहरूलाई म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दिदीबहिनीहरू, तपाईँले नआत्तिनुहोस्, काङ्ग्रेससँग जोड्दै गरेको युवाहरू मनकारी हुनुहुन्छ, उहाँहरूले आफैहरूमा सहयोग गर्नुहुन्छ, उहाँहरू आफैमा चाहिँ रोजगारीसँग जोडिएका युवाहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूकै छोरा भाइ भतिजाहरू हो, त्यस कारण तपाईँहरू चाहनुहोस्, तपाईँहरूले चाहिँ मनबाट परिवर्तन चाहनुहोस्, मतबाट परिवर्तन गरिदिनुहोस्, तपाईँहरूको विकासको मुहार परिवर्तन गर्ने हामी जिम्मा लिन चाहन्छौँ भन्दै म आफ्नो मन्तव्यले समय धेर नभएको कारणले यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, लाल सलाम, लासो फ्याफुल्ला।
धन्यवाद बिजय योन्जनजी। यो कहिलेकाहीँ भाषण लामो हुँदा पनि।